धान सुकाउने कार्यक्रम भइरहेछ है, हेर्नुहोस् है। आज चाहिँ हाम्रो धान सुकाउने दिन हो। तपाईहरुलाई कस्तो लाग्छ? अब यसलाई चलाउनु पर्छ। घाम बेसरी धेरै लागेका छन् घाम, धेरै घाममा कति बेर पनि लाग्दैन सुक्नलाई। तलेको तलै छ नि। धान लगाएको छ यहाँ। देखाएर है माथिबाट, माथिबाट, माथिबाट। यहाँनिर चामल लगाइरहेका छौँ हामी बोरामा। यसलाई जोख्नु। यहाँ जोख्दैछौँ हामी। यो बेसारहरू कुट्ने मिल हो। गर्नु। बोरामा चामल लगाइरहेका छौँ। यहाँ बनाउँदै हुनुहुन्छ। भेला गरिरहेका छौँ। यहाँ आउनु त बाबा। अहिले अब घर लानको लागि चामल हामीहरूले गाडीमा लगाइसक्यौँ। म
आउँछ, फेरि आउँछन्, ऊ आउँछन्।
यसलाई लानु।
दाइ जान्छन्, दाइ।
यो जाने। पर टोइलेट अगाडि।
हाम्रो घरमा आइसक्यो धान।
त्यो त भरेको
चामलमा घरमा ल्याइसक्यौँ हामीहरूले। अब कुटाएर, धान कुटाएर चामल चाहिँ घरमा ल्याइसकेका छौँ। लु कान्छा लु,
आउँछु त। मैले अघि भनेको होइन, अहिले यहीँ हुँदा भन्दाखेरि के भयो?
सघाउनु राख्नु हुन्थ्यो भने राखेन उतै, अब के गर्नु?
अब बोकेर जाउँ।
त्यहाँ भयो ती सामान जम्मै पन्साउनु पर्ने भएको छ।
अब त्यहाँ भएको त्यहीँ छोडिदिनु भइहाल्यो नि, त्यहाँ पनि ओत्नै छ।
अब त्यहाँ जाने ठाउँ पनि हुनु पऱ्यो, भरे भरे राखेको त कता जानु त बोकेर?
हामीहरूले अहिले घरमा ल्याइपुर्यायौँ चामल।
उठा उठा उठा।
चामल घरमा ल्याइसकेका छौँ। यहाँ चौखटमा राख्नु भाइ, यहाँ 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 राख्नु, सबै भयो त्यो उति राख्नु। घरमा आइसक्यो चामल।
साइडमा बाटो हिँड्नु पर्यो होला नि त।
अहिले बोक्न सजिलो हुन्छ नि त, त्यहाँ माथि राखेको नि त। घरमा आइसकेको चामल चाहिँ अहिले सिटीबाट ल्याएर चाहिँ हामी ओह्रालिरहेका छौँ। अब भित्र राख्न मात्रै बाँकी छ, केलाउनु ओर्नु केही गर्नु पर्दैन। पहिला पहिला त मिलमा कुटाएर पनि केलाउनु पर्थ्यो नि चामल हातले नाङ्लामा लाएर, अहिले पर्दैन। समयहरू सजिला सजिला समयहरू आइरहेका छन्।
ल खाना पक्रो।
ल ल्याउनु हौ यति बोकेर।
हो बुढो मान्छे उठाउ त, फेरि आयो।
त्यही पनि भाइले सघाउनुहुन्छ त खुसी हुनुपर्छ।